युट्युब च्यानल जेनी जेनिसमा स्वागत छ। आज हाम्रो काम यस्तो भइरहेछ, यहाँ मकै रोप्ने काम।
अफिसदेखि आउन बित्तिकै
अफिसबाट आएर नास्ता खाएर कोही फेरि यता गोलबेडा टिप्दैछन्। हाम्रो गोलबेडा बारी पनि छ, कसैलाई चाहियो भने सम्पर्क गर्नु होला। झरना के छ, केही भन्नु छ?
झर्नाको मोटोपन घट्छ।
तपाईँ त केही भन्नुहुन्छ होइन? म आज युट्युबर हो है, फेरि राम्रो
खिच्नको लागि काम गर्नुपर्छ।
काम गर्नको लागि राम्रो छ।
खिच्ने मन छ भने काम गरौँ, नत्र नखिचौँ भन्न चाहन्छु।
गोलबेडा टिपिरहेको छ नि, त्यो तरिकाले खनियो भने त मजाले
यो खन्ने भोलि बिहान चाहिँ ज्यान जिउ हैरान थाकेर यो खनाइ भएन कि हाम्रो खासमा यस्तो मुखी खन्ने जानु पर्ने,
उल्टो भयो। अनि त्यता मुखी खन्ने हो त अनि, अब त्यता मुखीबाट खन्नु कि ऊ
त्यस्तै गरी खन नि फेरि हुन्छ के।
अलिकति जाने होइन
पल्लो छेउबाट खन्दै आउनु न।
जेनिसले उता गराएर हो कि।
बाबु। उता तिमी सक्दैन उता घर।
सब के भयो तपाईँलाई?
यताबाट खन न, यताबाट।
मेरो छोरो यसरी कृषि कार्यमा लागे त म खुसी हुन्छु, ठिक होस् सबै कुरा।
अगाडिबाट
हो,
र अब एकछिनलाई मात्रै
छोरो मात्रै कि बाउ पनि?
बाउ त सानोमा सारा काम गरेर आएको, अहिले पनि म गाउँमा गएँ दुईवटा भैँसी पाल्न सक्छु, घाँस काट्न सक्छु, सबै गर्न सक्ने दम छ।
अरू केही भन्नु छ कि?
त्यतिको आँट चाहिँ हुनुपर्छ, त्यतिको आँट चाहिँ हुनुपर्छ।
झरना खनाइ चाहिँ अलि भएन है, माथि माथि भयो, अलि तल तल भक भक पार्नुपर्छ।
म त्यस्तो काम गर्ने मान्छे हो। अब अहिले चाहिँ अलिकति अरू कामले गर्दाखेरि
काम गरेर घर बसी बसी मोबाइल हेर्नु त अनि काम गर्दैन।
नसकेर हो।
दिदी उता छोरा।
के गर्यो?
उता छोरा नि काट्यो
कति भयो पला गोलबेडा 1 केजी आयो?
एमा पाउ पाउ छ आयो होला।
ऊ भप्चुका मम्मीले टिप्दा त 1 केजी पुगिरह्यो।
बाबु, मैले मोबाइल हेरेको अहिले हो कि तिमीहरू जस्तो हुने बेला मैले रेडियो पनि सुन्न पाइन्थ्यो राम्रोसँग।
मोबाइल हामीले देख्दैनौँ बाबु तिमीहरूको पालो, तिमीहरू जत्रो हुने बेला त मोबाइलै थिएन।
रेडियो हामीले देख्ने बेलामा अरू केही देखिएन।
मोबाइल पनि धेरै पछि हो त के, कति भनेपछि हामीले बिहा गर्नुभन्दा अलिकति अगाडि मात्रै मैले मोबाइल देखेको है, त्योभन्दा अगाडि मोबाइल देखाएको थिएन।
ल पर्ने बेला त बिहाको मोबाइलको प्रयोग भएन भने अब
अलिअलि भयो ल पर्ने बेला।
फेरि हाल्नु ल यसमा
परिसकेपछि भयो।
त्यही पनि कस्तो मोबाइल थाहा छ?
बिस्तारै
किप्याड होला।
त्यो 3500 5000 पर्थ्यो त्यतिखेर त्यो मोबाइललाई पनि।
किप्याडमा पनि 3500 पर्थ्यो नि अरू बेला।
मैले पनि के अरे खुल्यो है झर्ना बिस्तारै
त्यहीमा फेरि कति म्यासेज चाहिँ लेख्छौ रातभरि बसी बसिकन
झर्ना खुल्दैछ।
मलाई
अङ्कल आन्टीको लभ स्टोरी सुनाउनु त आज।
भन्नु त
पहिला मोबाइल ल्याएँ होइन, 1135 रुपियाँ हालेर स्काईको सिम 97 86
यो नम्बर नभन्नु चाहिँ
बिर्सेँ।
10 191
टिप्ला नै दिदी।
10 1 91।
10 191, त्यो पनि 64 सालमा हो जस्तो लाग्छ।
हजुरबा
त्यो बेला सिडिएमएको सिम।
हजुरआमाले बाबा घरमा केही काम गर्लाई पठाउनु थियो, त्यही लोप पर्यो हो।
त्यसपछि फोन सिम हाले यहाँ 2 घन्टासम्म फोन आउँदैन, कसैको पनि दुई भोलिपल्टसम्म आएन।
मलाई हान्नु लाग्यो नगर्न।
अरू फोन हान्न पठाएँ, मेरोबाट फोन हानिदियो त एकचोटि भए त कसरी मोबाइल भए पो हान्नु हान्नु पनि।
फ्रेन्डसिप सुन्नु न भाइहरूको। को हान्नु हो क्या खत खत।
पछि पछि ए बाबु यो कहाँ खन्यो कहाँ खन्यो पत्तै लगाउनु गाह्रो भयो त।
मलाई पनि खोज्नु दिनु।
मैले कहाँ कहाँ खनेको छु भने थाहा छैन मलाई।
यहाँ खने छैन
बाबु त्यो बिचमा नबिगार त तैँले। आज चाहिँ म गेस्ट हो है।
अब छैन।
बिउ ल्याएको भए त अहिले भक्ल्याङ भुङ्लुङ लगाइदिने हुन्थ्यो होइन मकै।
के
यस्तोमा त के लाउने नजिलाइन।
लसुन पनि छन् अलिअलि।
अहिले लाटो सोधा भने अहिले झर्ना म भयौँ सब काम गरेर मजाले बसेर गफ हान्ने हो।
अहिले त्यो हट्केस खसिहाल्छ क्या तल। इसले मरेछ।
यस्ताले
यहाँ आउने मन लाग्छ मेरो आइसु
अब है 52 केजीबाट
यहाँ आएर काम गर्न सक्नु परेन।
अब भर्खर त अलिक पोस्ट गरेर यहाँ आउनुभयो त।
उल्टो कि पछाडिपट्टिको भाग मात्र देखिने भयो कि अगाडिपट्टि। हाम्रो घरका खेताला हुने यिनीहरू आज, यिनीहरूलाई खाना राम्रोसँग पका है जेनी, मिठो मिठो तरकारी बनाउनु। मासु भन्ने कुरा खासै मिठो हुन्न।
यस्तो सुन्नु पाए ज्यान त अलिक पसिना आउँथ्यो, अलिक शान्त पाइन्थ्यो। हाय, हेलो हेलो साथीहरू, हाम्रो हेलो साथीहरू, हाम्रो साथिनीहरूले यहाँ खन्दै हुनुहुन्छ। मकै लाउने हो के लाउने थाहा छैन। अनि यता माथिल्लो साइडको मेरो छोरी, ऊ पर बहिनी, यहाँ बिचको सानो सानो अलिक स्लिम शरीरवाला मेरो श्रीमतीज्यू, यता तल्लो छेउको चस्मिसवाला मेरो सालीज्यू। खनाइ उहाँहरूको खतरा छ। ल हेरिदिनुहोस् कस्तो छ। मेरो ध्यान सालीतिरै छ र मोबाइल खिच्न लागेको छु, नत्र म पनि काम गर्न जान्थेँ। साली आइन् र म धन्न यो बारीसम्म आइपुगेँ, नत्र म पनि माथि बसेर हेर्ने भनेको थिएँ। यति भनिदिएको साली सबभन्दा अगाडि आएछिन् है खन्दै। ल नरोक्यो, खन साली खन। ल यता यता भेना भेना जता छ त्यतातिर नतर्स्यौ न, उता तलतिर भाग हेर त बाँकी छ। जता भेना उतै उतै आइहाल्छ नि फेरि। उता तलतिर खन्दै जाऊ, तलतिरपट्टि।
अब एउटा ठाडो लगाउनु पऱ्यो सानो। श्रीमानज्यू, हाम्रो श्रीमानज्यू
कतिजनाको श्रीमान हो म, कतिजनाको श्रीमान हो म।
खै त्यो त मलाई थाहा छैन, त्यो तपाईँलाई थाहा होला त कतिजनाको हो भन्ने कुरा।
हाम्रा भने त थाहा त अरू नसिक भई।
यो खना हेर, यो मोबाइलमा भिडियो गराउँछु भनिदिएको यस्तो खतरा खनाइ आइरहेको छ यहाँ, कुरै छोड्नु यहाँ कुटाले पनि खन्न बेर छैन यहाँ। अब झर्ना
हाम्रा श्रीमान भन्ने भनेको अहिले श्रीमतीको मुखबाट म मात्रै हो कि अरू पनि छन्?
आयो बाबै, खतरा छ त उहाँको खनाइ त आज। अबि मच्छर लाग्यो,